अतिथिज्यूहरू, माननीयज्यूहरू लगायत हाम्रा विशिष्ट व्यक्तित्वज्यूहरूको शुभ आगमन भइसकेको अवगत गराउन चाहन्छु। यही क्रममा सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्रीज्यूको शुभ आगमन भएको छ। उहाँलाई अतिथिको ड्यासमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक निवेदन गर्दछु। उपस्थित विशिष्ट अतिथिज्यूहरू, यस आयोजित विश्व नेपाली साहित्य महोत्सव समुद्घाटन कार्यक्रममा प्रमुख अतिथि सम्माननीय विद्या भण्डारीज्यू यस समारोहतर्फ शुभ आगमन हुन लागेको बेहोरा यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु।
कोही आएन यहाँ।
विक्रम सम्वत 2018 सालको असार 5 गते भोजपुरको बुलासेमा बुवा धनबहादुर पाण्डे र आमा मिथिला पाण्डेको सुपुत्रीका रूपमा जन्मिनुभएकी सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू नेपाली राजनीतिमा स्थापित व्यक्तित्व हुनुहुन्छ। 2035 साल 36 सालदेखि प्रगतिशील विद्यार्थी आन्दोलनमा क्रियाशील उहाँले 2036-37 सालदेखि तत्कालीन नेकपामा सङ्गठित हुँदै लोकतन्त्र र सामाजिक न्याय प्राप्तिको आन्दोलनमा सशक्त भूमिका खेल्दै आउनुभएको छ। 2039 सालमा जननेता कमरेड मदन भण्डारीसँग वैवाहिक सम्बन्धमा गाँसिनु भएको थियो। विक्रमसम्म 2050 सालमा सम्पन्न भएको उपनिर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा सदस्यका अत्यधिक मतका साथ विजयी बन्नुभएको थियो। विक्रमसम्म 2051 सालमा मध्यावधिको निर्वाचन तथा 2056 सालमा तेस्रो प्रतिनिधि सभामा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट
भन्दा के हुन्छ भाइ? तिमीले भन्नु हुँदैन, तिमीले भन्नुपर्छ। म मान्छे होइन, खै त भन्ने भने